हे तीज आयो जाऊ न बाबु दिदी लिनलाई, तीज आयो जाऊ न बाबु दिदी लिनलाई, खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई, खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई। तीज आयो जाऊ न दिदी दिदी लिनलाई, तीज आयो जाऊ न बाबु दिदी लिनलाई, खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई, खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई, ए खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई। हे हुन्छ आमा दिदी लिन जान्छु जान त, हुन्छ आमा दिदी लिन जान्छु जान त, कोसेली पो के लाने हो पर्छ लान त, कोसेली पो के लाने हो पर्छ लान त। हुन्छ आमा दिदी लिन जान्छु जान त, हुन्छ आमा दिदी लिन जान्छु जान त, कोसेली पो के लाने हो पर्छ लान त, कोसेली पो के लाने हो पर्छ लान त, ए कोसेली पो के लाने हो पर्छ लान त। हे दुब्लाएर बनाइ भैछे छैन बराज्यू, दुब्लाएर बनाइ भैछे छैन बराज्यू, अनदीको चामल र लैदेऊ बाबु घिउ, अनदीको चामल र लैदेऊ बाबु घिउ, ए अनदीको चामल र लैदेऊ बाबु घिउ। दुब्लाएर बनाइ भैछे छैन बराज्यू, दुब्लाएर बनाइ भैछे छैन बराज्यू, अनदीको चामल र लैदेऊ बाबु घिउ, अनदीको चामल र लैदेऊ बाबु घिउ, ए अनदीको चामल र लैदेऊ बाबु घिउ। यस्ता यस्ता खालका तीजका गीतहरू गाएँ मैले। वास्तवमा पहिला पहिला कुरा चल्यो यो तीजका गीत पुरुषले गाउने चलन कसले चलायो भन्ने। त्यति बेला हाम्रो नाम एउटा सकारात्मक पनि आयो, एउटा नकारात्मक पनि पायो। गीत बिगार्ने यिनै पुरुषोत्तम र प्रजापति हुन् भन्ने पनि आयो। तर हामीले तीजमा सहभागिता कस कसको हुन्छ उसका मात्रै पार्ट बनाएर गीत गाएका थियौँ। भाइ दिदी लिन जान्छ, भाइको पार्ट चाहियो। सासू हुन्छ घरमा छुट्टी दिन्न, घाँस पुर्याएर जा भन्छ, सासूको पार्ट चाहियो। ससुरा होला श्रीमान तास खेल्न गयो होला, उसको चित्त बुझाउने पार्टहरू चाहियो। अनेक पार्टहरू बनायौँ, तर संस्कृतिमा धावा बल्ने गरी गीतहरू हामीले बनाएनौँ। त्यसैले आज 27 वर्षसम्म हिङ नभए पनि हिङ बाँधेको टालो भएर आजसम्म तपाईँहरूले पत्याएर बोलाउनु भएको। हामीले नेपाली संस्कृतिमा कहिल्यै पनि तीजका बेलामा माइत गएकी चेली बिचरा श्रीमानलाई सम्झेर मेरो कालु भेट्न आऊ है, यता वनबाटिका भेट्न आऊ भनेर कहिल्यै आउनु भएको छ? माइत आमा बाबालाई छलेर वनबाटिकामा आउनु भएको छ? यी गीत होलान् र? त्यसो भएर अरूलाई दोष दिनभन्दा पहिला मैले कसलाई दोष दिन्छु भने हामी र हाम्रा अन्तर्गतका हाम्रा कलाकारहरू सचेत नभएसम्म संस्कृति यसरी धानिएर जाँदैन। जबसम्म जुन देशको संस्कृति मौलाउँदैन त्यो देशको पहिचान पनि हुँदैन। राता सारी लाएर छायाङ्कन गर्दैमा ती गीतहरू तीजका गीत मैले मान्दिनँ। त्यसो भएर हाम्रा कलाकार साथीहरू पहिला सचेत भइदिनुहोस्। तपाईँहरू जस्ता मिडियाकर्मीले त्यस्ता गीतलाई प्रोत्साहन नदिनुहोस् र सञ्चार माध्यमहरूले तिनका अन्तर्वार्ता लिँदा ध्वजा काटेर अन्तर्वार्ता लिनुहोस् र स्टेजमा गाउँदा पनि सुधारिएर गाउनलाई अनुरोध गर्नुहोस्। मेरो अनुरोध हो, यो व्यक्तिगत अनुरोध हो। यसलाई चाहिँ कसैलाई छेउकुना घोच्यो भने मेरो भन्नु केही पनि छैन। अब मेरो फोल्डर हेर्नुहोला, एसी डिजिटलभन्दा बाहिर, त्यो फोल्डरभन्दा बाहिर पान पिलौरी छ। पान पिलौरी ट्र्याक भनेर लेखेको, फेरि गीत पर्ला। मैले एउटा गीत मेरै म्युजिक कम्पनीबाट देवी घरतीलाई गाउन दिएँ, पान पिलौरी सुन पिया गुरुजी लाल पिलौरीको चाल। यो गीत वास्तवमा अर्घाखाँचीदेखि कपिलवस्तु हुँदै रूपन्देही छिर्या रहेछ। यो स्याङ्जातिरको, तनहुँतिरको, गोर्खातिरको गीत होइन। मलाई एकचोटि चारपाला वन उपभोक्ता समितिमा कार्यक्रममा बोलाइएको थियो। त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो कृष्ण गैरे। उहाँले बुटवलमा सँगै मलाई बस्ने व्यवस्था मिलाउनु भएको थियो। त्यहाँ राति तीजको बेला बेला आइरहेको रहेछ कि कुन बेला थियो, त्यो गीत सुनाउनु भयो र रेकर्डिङका लागि अनुमति दिनुभयो र त्यसका शब्दहरू कोरेर पछि मैले देवी घरतीलाई गाउन दिएँ। त्यसको अर्थ पान पिलौरी सुन पिया गुरुजी लाल पिलौरीको चाल भन्नेको अर्थ बुझ्नका लागि मैले धेरै क्याम्पसका प्राध्यापकहरू, नेपाली विषयका ज्ञाताहरूलाई सोध्न पर्यो, मैले पनि जानेको थिइनँ। सबै सरहरूलाई सोद्धाखेरि के रहेछ भने पान पिलौरी सुन पिया गुरुजी, ए गुरुजी मैले तिमीलाई पान पिलाउँछु। प्ले नगर्नुहोस् न, म बोल्दैछु।
त्यही हो म्युजिक ट्र्याक। मैले तिमीलाई पान पिलाउँछु सुन पिया गुरुजी, लालपी लौरीको चाल, लौरीको चाल लगाएर मेरा लाला बालालाई शिक्षा दीक्षा देऊ भनेर गुरुलाई भनेको रहेछ। त्यो पान पनि आउँछ धार्मिक अनुष्ठान। त्यही गीत अहिलेलाई आज र मैले भातै र खाएँ दुई थुर्मी घिउसित, के गाउँ अहिले के नाचु मैले गरुङ्गी जिउसित, प्ले गरिदिनु होला। पान पिलौरी कृष्ण भाइ, पवित्र बहिनी, अघि प्रचण्ड भाइलाई पनि साथ दिने, चन्द्रजीलाई पनि साथ दिने, मलाई दिन्न भनेर पक्का पाउनुहुन्न बहिनी, आउनुहोस्।